सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। यतिखेर म दाउन्ने ओह्रालो झर्ने क्रममा चाहिँ मैले एउटा दृश्य देखेँ। अनि त्यो दृश्यलाई चाहिँ मैले देखाएर अलिकति केही कुराहरू भन्न पनि मन लाग्यो। यो चाहिँ अलिकति एक्सिडेन्टको दृश्य छ, तर कसरी भयो त यो एक्सिडेन्ट भन्ने कुरो चाहिँ रहेको छ। अनि गाडी चाहिँ हाम्रो इन्डियन गाडी टेलर रहेको छ। यो गाडीलाई चाहिँ मैले देखाएर किन यसरी यस्तो खालको एक्सिडेन्ट कसरी भयो भन्ने कुरोलाई चाहिँ अलिकति बताउन जाँदैछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला। र धेरै समय अब ग्यापिङ धेरै भइरहेको छ, यस्तै छु। अहिले म एक्लै छु भन्नुपर्दा गाडीमा चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ भिडियो ल्याउन पाइरहेको छैन। फ्याट्टफुट्ट फ्याट्टफुट्ट अब समय मिलाएर चाहिँ बनाएर हालिरहेको छु। अब त्यस्तै छ, दसैँसम्म लगभग यस्तै नै हुन्छ, किनभने ढिलो भइरहेको छ। समय नमिल्नेको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो ल्याउन पाएको छैन। अनि अबको नेक्स्ट एउटा भिडियो चाहिँ एकदम जानकारीमूलक भिडियो रहेको छ। यो भिडियो मार्फतै मैले बताउन चाहेँ, किनभने एउटा 19 मोडल गाडी चाहिँ एकदम सस्तो दाममा चाहिँ बिक्रीमा आएको छ साथीहरू। त्यसलाई चाहिँ अब जति पनि साथीहरूले मन पराउनुहुन्छ, कल गरेर सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र अब मनपर्नेले लिएर जान पनि सक्नुहुन्छ। फाइनेन्स चाहिँ अलिक बढी रहेको छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ मैले त्यसलाई अलिकति विषयवस्तु बनाएर चाहिँ हाल्न लागेको छु। सो अब कुराकानी रह्यो यतापट्टि हाम्रो यो इन्डियन गाडीको, यो मैले दृश्य देखाउँछु र तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। र मैले पनि केही यो बारेमा चाहिँ केही बताउन जाँदैछु। सम्पूर्णले चाहिँ भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरेर चाहिँ प्रतिक्रिया दिन पनि नभुल्नु होला साथीहरू है त। यो गाडी हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो इन्डियन गाडी रहेको छ। 22 चक्के इन्डियन टेलर चाहिँ यसरी एक्सिडेन्टमा परेको छ। यो कसरी परिरहेको छ भन्दाखेरिमा चाहिँ हाम्रो जुन यो जोइनिङ भाग छ, त्यहाँबाट चाहिँ निक्लेर बाहिरतिर यसरी ढाला र अनि यो ढालाको चेचिस प्लस यो हाम्रो अगाडिको क्याबिनको चेचिस चाहिँ यसरी छुट्टिएको छ साथीहरू। यस्तो किन भइरहेको छ? योभन्दा अगाडि मैले तपाईँको 2-3 महिना अगाडि पनि मैले यस्तै खालको भिडियो तर केही नभनिकन चाहिँ अपलोड गरेको थिएँ होइन। यस्तो चाहिँ कसरी भयो त, किन भयो, किन भइरहेको छ यस्तो? यो लामो लामो टेलरहरू होइन, ओभरलोड बोक्ने गाडीहरू चाहिँ किन भइरहेको छ त भन्ने कुरोमा अब केही कुरो गर्न जाँदैछु। यो चाहिँ खासमा अब नेपालको बाटो अनुसारको क्षमता अनुसारको यिनीहरूले ओभरलोड बोकिरहेको हुन्छ होइन। अब बाटोभन्दा पनि, बाटोको क्षमताभन्दा पनि बढी ओभरलोड यिनीहरू गाडीहरूले सबैलाई थाहा नै छ, मैले धेरै भनिरहनु पनि पर्दैन। त्यो ओभरलोड बोक्ने कारणले अनि बाटो पनि त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था चाहिँ सिर्जना भएको छ है त। यसरी देख्न सकिन्छ, हेर्नु कसरी चाहिँ यो यहाँबाट यो भागबाट छुटिएर चाहिँ बाहिर निक्लिएको छ। अगाडि पनि यो ठ्याक्कै योभन्दा अलिकति तल चाहिँ यस्तै खालको दृश्यहरू भइरहेको थियो। सो अब हामीले इन्डियन गाडीलाई चाहिँ निर्मल ओभरलोड बोक्नलाई चाहिँ निर्मूल पार्न चाहिँ नसकिने अवस्था नै भयो। किनभने जति आवाज उठाए पनि अब एक्लै व्यक्तिले मात्रै आवाज उठाएर हुने कुरो होइन, होइन, एउटा संस्थाले नै गर्नुपर्ने कुरो। हाम्रो अब जुन व्यवसाय समिति छ, उनीहरूले पनि गर्नुपर्ने हो। उनीहरू पनि किन मौन भइरहेको छ भन्ने कुरो बुझ्न सकिन्छ। भाडाको गिरावट अवस्था यस्तो रहेको छ, देख्न सकिन्छ। एउटा यो वास्तवमा भन्नुपर्दा यो 22 चक्के चल्ने हाम्रो देशको बाटो पनि रहेको छैन, तर पनि यसरी चाहिँ ओभरलोड बोकेर कमसेकम यसमा अब 40-50 टनभन्दा कम चाहिँ माल छैन। यति ओभरलोड बोकेर यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो हेर्नुहोस्, यस्तो बाटोमा बिग्रेको छ बाटो, बाटोले त्यस्तै परेसान गरेको छ। त्यसैमाथि ओभरलोड बोकेर यसरी आउँदाखेरि चाहिँ यस्तो खालको अवस्था सिर्जना हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीलाई पनि रातभरि जाममा पार्ने होइन, समस्यामा समस्या थपिरहने खालका कुराहरू धेरै नै भइरहेको छन्। अब यसलाई चाहिँ कसरी हामीले निर्मूल पार्ने भन्ने कुरो हो। अब खासै यसमा भन्न पर्ने त केही छैन। अनि हाम्रो देशको अब निकायहरू नै चोर फटाहरू नै त्यस्तै छन् होइन, दुई चार पैसामा बिक्ने अब ट्राफिकहरूले हामीले 1-2 टन बोक्यो भने जरिमाना काटिदिने, यताउति दुनियाँदारी डर त्रासहरू देखाउँछन् होइन। अब यसरी चाहिँ यो गाडीहरूले एकचोटि काटिसकेपछि अब 1500 2000को जरिमाना काटेर तपाईँको यति ओभरलोड बोकेर हिँडिरहेका हुन्छन्। त्यो गाडीहरूलाई कहीँ रोकटोक हुन्न। एउटा कुरो के छ भन्दाखेरि इन्डियन गाडीलाई रोक्ने हक अधिकारै छैन रे ट्राफिकसँग धेरै बेरसम्म होइन। यो पनि कुरो सुन्नमा आइएको थियो। अब हाम्रो समितिको काँटाले हल्काफुल्की रोक्छ अनि पछि छोड्छ, बिचमा एकछिन पल्टी गर्ने क्रम पनि भइरहेको थियो। अब त्यो पछि के भयो कसो भयो, यतातिर हाम्रो तपाईँको झरे खोलाको काँटा पनि बन्द भइसकेको छ, समितिको काँटा। अब समितिले दादागिरी देखायो भन्छ पुलिस पक्षले, अब पुलिस पक्षले चाहिँ समितिको दादागिरी भयो भन्ने कुरा चाहिँ गर्छ। अब खासमा कसको दादागिरी भन्ने कुरो त अब सोही देखिन्छ होइन। अब यो कुरोलाई चाहिँ भन्ने मात्रै रहिरहेको छ, खासै अब केही गर्न पनि सकिँदैन। हामी पनि अब तै चुप मै चुप भइरहेको छ। अलिकति भाडा बढिहाल्यो भने चुप्प लाएर खुसी भएर चाहिँ दौडिन्छौँ। अब भाडा नबढ्दाखेरि गाडी थन्काएर घर बसिन्छ। अब यो कुरोलाई आवाज उठाएर अलिकति रोडमा आऊँ भन्ने कुरो कोही पनि छैन। ट्याङ्कर जस्तो एउटा समूह बनाएर चाहिँ एकजुट भएर अगाडि लाग्यो भने केही न केही होला, नत्र भने यो अवस्थामा चाहिँ अब केही पनि हुनेवाला छैन। यसरी नै गाडीहरूले ओभरलोड बोकेर आउँछन्। अबको 2-4 वर्षमा चाहिँ इन्डियन गाडी मात्रै हुन्छ। लगभग लगभग अहिले 60% 70% इन्डियन गाडीहरू यहाँ गुडिरहेको छ है। अब धेरैजसो नेपाली व्यवसायीहरू चाहिँ विदेशतिर पलायन भइसकेका छन्। अझ हुने क्रम पनि कति छ त्यो सबैलाई थाहा नै छ। लगभग अब 15 मोडलदेखि 16 मोडल गाडीहरू पनि कति गाडीहरू कटिङमा गइसकेको छ। किन यस्तो भइरहेको छ त? 16 मोडल गाडी भनेको नयाँ हो, कति चल्यो अब 2024 लगभग 6-7 वर्ष 8 वर्ष 8 वर्षमा सुरु भएको गाडीहरू चाहिँ किन यसरी धमाधम कटिङ भइरहेको छ त भन्ने कुरो चाहिँ अब सरकारले पनि बुझ्न जरुरी छ। अब हाम्रो समितिले पनि अब बुझि नै रहेको छ। अब के गर्ने, के गरौँ, पुलिस आउँछ झ्याप्चो समातेर लिएर जान्छ, गर्न केही सकिँदैन। चुप लाएर बस्ने, यसो रोके जस्तो गर्ने, एकछिन गरे जस्तो गर्ने, त्यति नै काम भइरहेको छ, अरू केही पनि भएको छैन। अब यही हिसाबले चल्ने भने 2-4 वर्षमा चाहिँ टोटल इन्डियन गाडी मात्रै यहाँनिर ट्रकहरू चल्ने अवस्था हुन्छ साथीहरू। अब यो कुरोलाई चाहिँ अब सबैले चाहिँ अलिकति मनन गरेर एकजुट भएर चाहिँ अब सिजन लाग्ने बेला आइसकेको छ। दसैँ तिहारपछि त हाम्रो लगत्तै सिजन लाग्ने समय हो, तैपनि अवस्था यस्तो छ, यस्तो छ, नाजुक छ, भाडा बढाएको छैन, केही छैन, कसो छैन, कसैको केही नियम पालन केही छैन होइन। जसले जे गरेछ नि भएको छ। अब नेपाली त ल ठिकै छ, 1-2 टन बोकेर यस्तो आउँदाखेरि चाहिँ अलिकति हुन्छ नि के कुरो ल ठिक छ भनेर थोरै धेरै यताउति गर्ने। तर नेपाली गाडीलाई यतिसम्म रोकथाम गर्छ तपाईँको ट्राफिकहरूले। तपाईँहरूले बाटोमा पनि हेर्न सक्नुहुन्छ, नेपाली गाडीलाई चाहिँ पुरै चेकिङ गरिरहेको हुन्छ, लाइटदेखि लिएर हरेक कुरो होइन। अब मोडिफाई भयो अरे, मेरो यो भर्याङ छ, यो जुन यतापट्टि यो अगाडि साइडको मेरो भर्याङ छ, यो भर्याङको लागि म कति डिस्कस हुन्छ, कति डिस्कस हुन्छ, मोडिफाई भएर यो गर्न पाइँदैन भन्ने कुराहरू हुन्छ। अब यी लाइटदेखि लिएर हरेक कुरो, एउटा लाइट बोलेन भने अब कि पैसा दिन पऱ्यो 100 रुपियाँ, होइन भने कि जरिमाना काट्नु पऱ्यो। तर त्यहीँ हेर्नुहोस् तपाईँले, इन्डियन गाडीलाई चाहिँ कहिले पनि रोकेर यसरी चेक गरेको हुँदैन, चाहे लाइट बोलोस् नबोलोस्, किनभने उनीहरूले दिएको छ। एकचोटि जरिमाना काटेपछि काठमाडौँसम्म कसलाई रोकटोक केही छैन। गाडी बिग्रियो भने सेक्युरिटी हुन्छ। ल हेर्नुहोस्, यस्तोसम्मको सुविधा दिएको छ नेपाल सरकारले चाहिँ इन्डियालाई चाहिँ, इन्डियन गाडीलाई चाहिँ बढी फेसिलिटी दिएको छ। मैले चाहिँ अलिकति बुझेको कुराहरू बोलिरहेको छु, केही कुराहरू बढी पनि बोलेँ होला, त्यो कुरोमा चाहिँ तपाईँहरूले पनि कमेन्ट मार्फत भन्न सक्नुहुन्छ। मलाई लाग्छ इन्डियन गाडीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ सेक्युरिटीको उमा ओभरलोड बोकेर चाहिँ काठमाडौँसम्म कुनै पनि स्थानमा, नेपालको कुनै पनि स्थानमा चाहिँ पुगाएको जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ होइन? नत्र यसरी चाहिँ यो दुर्घटना अब अहिले नेपालको सडकमा चाहिँ बढी मात्रामा दुर्घटना हुने भनेको इन्डियन गाडीहरू रहेको छ। सो यस्तै छ अब नेपालको परिस्थिति। मैले यो बारेमा चाहिँ धेरै बोल्न चाहिनँ। म आज अलिकति फ्रिडम तरिकाले हिँडिरहेको थिएँ, अनि मैले बाटोमा झ्याप्प देख्दाखेरि चाहिँ केही कुरो बोलिहालौँ यो बारेमा, किन यसरी भइरहेको छ भन्ने कुरो चाहिँ गर्न मन लागेको थियो, मैले गरिहालेँ। सो भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला, जति साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नु होला, र छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला र यो कुरो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। बाँकी साथीहरूले पनि अब हरेक सञ्चार माध्यमबाट चाहिँ यो कुराको चाहिँ अलिकति आवाज उठाइदिनु होला। यति भन्दै मेरो अब छोटो अलिकति केही बोल्न मन लागेका कुरा, केही जानकारीमूलक कुराहरू चाहिँ टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते।